प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 20 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आज कुन कुन राशिका लागि राम्रो रहनेछ, नराम्रो छ भने कसरी अगाडि बढ्ने, मेषदेखि मीन राशिसम्मको आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्यदेखि लिएर सबै कुराहरूको जानकारी राशिफलको माध्यमबाट गराइनेछ। पञ्चाङ्ग खण्ड अगाडि श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मान्यता रहेको छ। मेषदेखि मीनसम्मका शुभ अङ्क, शुभ रङ, शुभ दिशा, कुन मन्त्र जप गर्दा आजको दिनमा विशेष राम्रो हुन्छ, कुन भगवानलाई सम्झिएर काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै कुरा राशिफल खण्डमा राखिनेछ। तपाईहरुले हामीलाई धर्म ज्योतिष युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले फेसबुक टीकाराम पौडेल अथवा धर्ममार्ग ओम टिभी नेपाल फेसबुकबाट हेर्दै हुनुहुन्छ अथवा टिकटक कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैको दिन राम्रो होस्। दिनको सुरुवात राशिफल श्रवण गरेर गर्नुभयो भने केही अशुभतामा न्यूनीकरण हुनेछ र धेरै ठुलो अनहोनीबाट बच्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 माघ 20 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2026 फेब्रुअरी 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा तिथिमा द्वितीया तिथि आज रातको 2:09 सम्म, त्यसपछि तृतीया नक्षत्रमा मघा आज रातको 11:50 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी योगमा शोभन योग आज रातको 4:34 सम्म, त्यसपछि अतिगण्ड करणमा तैतिलकरण आज दिवा 2:29 सम्म, त्यसपछि गर रातको 2:09 सम्म, त्यस पछाडि बणिज। चन्द्रमा सिंह राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा काल दण्ड योग अथवा काल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:52, सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:02 बेलुकाको 4:24 काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:35 बिहानको 10:57 सम्म। रोग उद्वेग बेला बिहानको 6:52 बिहानको 9:35 सम्म। काल बेला दिउँसोको 1:40 दिउँसोको 3:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाएर काम कार्यमा अगाडि बढे शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 दिउँसोको 1:40 सम्म। अभिजित मुहूर्त बिहानको 11:57 दिवा 12:40 सम्म। प्रदोष बेला आज साँझको 5:46 रातको 8:28 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा सूर्य, शुक्र, मङ्गल, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा राहु अनि बुध, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। काम गर्दै जाँदा घरिघरि तनाव तपाईहरूमा रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। सन्तति पक्ष र भाइ बहिनी आदिले तपाईहरूलाई सामान्य खुसी दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। साथीभाइ बन्धुबान्धव आदिका आवश्यक काममा तपाईहरूले सहयोग गर्नुपर्छ भन्ने खालको दिन पनि हो भने खानपान र मनोरञ्जनका लागि समय राम्रो मान्न सकिन्छ।
पेसागत जीवनमा समेत तपाईहरुलाई राम्रो हुन सक्नेछ। दार्शनिक गतिविधिमा सफलता प्राप्त हुन सक्छ भन्ने खालको संकेत रहेको छ। आज खास गरी तपाईहरू ज्ञान गुणका क्षेत्रमा अग्रसर रहनुपर्नेछ। सक्रियता तपाईहरूले ज्ञानगुणका क्षेत्रमा नै बढाउनु भयो भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। आज मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूले धन लगानी गर्न सक्नुहुन्छ कि, खानपान आदिमा तपाईहरूले धन लगानी गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरू अग्रसर रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूको विचारको कदर हुन सक्छ, तपाईहरूलाई अरूले राम्रो भन्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पारिवारिक सद्भाव हजुरहरूलाई बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गर्नुपर्ने खालको समय हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। साथीभाइ आदिका कुनै पनि काममा तपाईहरू ज्यादा खर्तिनुपर्ने, तपाईहरूले ज्यादा मेहनत गरिदिनुपर्ने, अरूलाई उकास्नका लागि तपाईहरू मेहनती बनिदिनुपर्ने यस्तो प्रकारको संकेत रहनेछ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएका कुनै पनि काममा पनि तपाईहरू पनि अग्रसर रहनुपर्नेछ। नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। पुरानै काम धन्दा आदिमा तपाईहरू एक्टिभ रहनुपर्छ, तपाईहरू अग्रसर रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले आज आफ्नो व्यक्तिगत काममा पनि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि रोजगारको क्षेत्रमा हुनुहुन्छ हजुरहरूमा केही कमी कमजोरीहरू रहन सक्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि भन्दा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि खासै उत्कृष्ट धेरै राम्रो समय हो भनेर भन्न अलि मिल्दैन। तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज मध्यम फलदायी समय हो। तपाईहरूले अध्ययनमा अगाडि त बढ्न सकिन्छ, तर भने जस्तो लाभ लिन भने अलि गाह्रो पर्नेछ। वैदेशिक प्रभाव तपाईहरूका लागि लागिरहन सक्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशु पालन आदि क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ हजुरहरू कार्यरत रहनुपर्छ, काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। राजनीतिक क्षेत्र, प्रवास क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुपर्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्ने र आजको दिनमा आफूले अरूलाई केही शिक्षा दिने प्रयास गर्नुहोला। निलो रङको प्रयोग गरे केही हदसम्म सामान्य सुधार पनि हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मेवा मिष्ठान्न खाने परिकार आदिमा तपाईहरूको ध्यान केन्द्रित रहन्छ कि भन्ने खालको संकेत देखिन्छ। गरिब गुरुबा असहाय आदिलाई केही सहयोग गर्नुहुन्छ भने राम्रो हुनेछ। अग्रज महानुभावहरूबाट, आफन्तबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज सही ठाउँमा काममा अगाडि बढ्नुपर्छ। घरिघरि तपाईहरूको विचारमा परिवर्तन आउन सक्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सकिन्छ कि भन्ने खालको संकेत हो। व्यक्तिगत सुखमा तपाईहरूले ध्यान दिन सक्नुहुनेछ। के गर्दाखेरि चाहिँ सुख मिल्छ त्यतापट्टि तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। पारिवारिक समस्यालाई हल गरिदिन सक्नुहुनेछ। घर परिवार, नाता गोता आदिका विभिन्न समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले पूर्ण डराउनु पर्ने खालको समय होइन, आफूले हिम्मतिलो काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। नयाँ कामको थालनी होइन, पुरानै कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी मेहनत गर्नुपर्छ। तपाईहरूका लागि ठिकठिकैको समय हो। प्रवास क्षेत्रमै रहेर काम गर्नेका लागि मध्यम भाग्यबल देखिन्छ। पति पत्नी दम्पति आदिका बीचमा भइरहेका समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले शरीर फुर्तिलो बनाउनुपर्छ। आज परिणाममुखी काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हुन त नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति राम्रो होइन, तर पुरानै कामबाट भने लाभ लिन सक्नुहुन्छ। कसैबाट अप्रत्याशित साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक रूपमा तपाईहरूले धन प्राप्त गर्न सक्ने, आकस्मिक रूपमा केही तपाईहरूले चिजवस्तुहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आफ्नो पेसा व्यवसायप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। चुनौतीका बावजुद नसोचेको काम तपाईहरूको बन्न सक्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले आफूले घरायसी कुनै पनि बन्दोबस्तका सरसामग्रीहरूको प्रयोग गर्न सक्ने अथवा किनमेलमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तर यति हो, क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ कि तपाईहरूलाई भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू जति पनि भन्दा व्यापार क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि काम गर्दै जाँदा कतै अप्ठ्यारा स्थितिहरू रहन सक्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा रहनेहरूका लागि राम्रै समय हो, ठिकठिकै समय हो। हजुरहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा चाहिँ अलिक केही बाधा व्यवधानहरू आउँछ कि, केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा रहन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भनेदेखि सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय त हो, तर शत्रुहरू पनि अलि पछि पर्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। गृहिणी वर्गले अलि बेसी मेहनत गर्नुपर्छ। आज अरूको भनाइ खानुपर्ने, अरूले भनेअनुसार आफूले काम गरिदिनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ आज। त्यसका लागि खान पानमा सुधार गर्नुहोला, होइन भने फेरि केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू तपाईहरूमा आइदिन्छ कि यो कुरामा ध्यान दिने। अनि जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि न्यून भाग्यबल भएको समय हो। त्यसैले तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40%।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। घरिघरि तपाईहरूको मनमा वैराग्य आउन सक्छ, तर अग्रज महानुभावहरू आफूभन्दा अग्रज जनहरूका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूलाई केही लाभ हुन्छ कि, तपाईहरू सफल बन्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ भनेदेखि सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्नेछ। पराक्रमी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति अभिवृद्धि हुन सक्छ। तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू परिश्रमी हुनुहुन्छ, मेहनती हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। मान सम्मान तपाईहरूमा रहन सक्छ भने साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। प्रतिस्पर्धामा तपाईहरू सफल बन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। हरेक ठाउँमा तपाईहरू प्रतिस्पर्धी बनेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले सहयोगी आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो। विशेष रूपमा आफ्ना कामधाममा अलि जोडतोडका साथमा खट्ने प्रयास गर्नुहोला। उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि केही सामान्य बाधा व्यवधानहरू आए तापनि अन्तिममा तपाईहरू सफल हुन सक्नुहुन्छ। तपाईहरूलाई चाहिँ केही अप्ठ्यारा स्थितिहरूबाट चाहिँ बाहिर निस्कने उपाय चाहिँ सुझ्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। मन दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्छ। पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काममा पनि अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्छ। कोही घरमा बन्धु बान्धव इष्टमित्र छन् भने उनीहरूका कुनै पनि काममा आफू खर्तिनुपर्ने अवस्थाहरू आउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। तपाईहरूले आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूमा सद्भाव बढ्दछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा केही मात्रामा सुधारको सङ्केत देखिन्छ। जस्तै तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगारी क्षेत्रमा रहने महानुभावहरूले आज निकै मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ, तर लाभ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। जति पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। तर धेरै ठुलो लाभका लागि आफूले कुनै पनि कदम चलाउँदै हुनुहुन्छ भने, नयाँ कदम चलाउँदै हुनुहुन्छ भने पनि अलि होस चाहिँ पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका लागि ठिक समय हो भनेर भन्न मिल्छ। तपाईहरूको विचार मिल्न सक्छ, तपाईहरूको कुरा मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। समसामयिक कुनै पनि विषयमा तपाईहरू अग्रसर रहन सक्नुहुन्छ। समसामयिक कुनै पनि कुराहरूमा काममा तपाईहरू अगाडि बढिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई तपाईहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरू जति पनि आफू अलि घर बाहिर रहने महानुभावहरू हुनुहुन्छ, आफूले गरेको काममा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ कृषि पशुपालन क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रमै रहेर तपाईहरूले चाहिँ विशेष लाभ लिने प्रयास गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव आदित्य भगवान का सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले पनि आजको दिनमा आफू जति धैर्यवान बन्नुहुन्छ र आफ्ना काममा खट्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले दान धर्मप्रति अलि ध्यान दिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज दोस्रो व्यक्तिको उद्धारार्थ, दोस्रो व्यक्तिलाई खुसी बनाउन तपाईहरू सक्रिय रहनुपर्नेछ। आज उचित काममा उचित फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मनोरञ्जनात्मक क्षेत्रमा अथवा भोग विलाससँग सम्बन्धित क्षेत्रमा ध्यान दिन सक्ने खालको सङ्केत पनि देखिएको हो। आफ्नो क्षेत्रमा विशेष रूपमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। मनोरञ्जनतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र आफूले प्राप्त गरेको धनलाई सही सुरक्षित गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। भोलिको भरमा तपाईहरूले काम बनाउनका लागि अग्रसर रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्नेछ। स्थान परिवर्तनको सम्भावना हजुरहरूका लागि रहनेछ। तपाईहरूले पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आफूले श्रम प्रयोग गर्न सक्नुहुन्छ। जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ।
अनि हजुरहरूलाई राम्रो हुनेछ। आफ्नो कार्यक्षेत्रलाई सार्थक बनाउने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। तपाईहरू पूर्ण निरर्थक रहनु राम्रो हुँदैन। आफूले कतै धन लगानी आदि गर्ने क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने नयाँ ठाउँमा चाहिँ धन लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। झिना मसिना विभिन्न घरायसी समस्याहरू हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले गरेको पुण्यबाट विशेष तपाईहरू खुसी रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज सबैसँग तपाईहरूको मन रमाउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरूको खर्च हुन सक्छ कि खेलवाड आदिबाट तपाईहरू अलिक टाढा रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। परिश्रमको बलमा तपाईहरू अगाडि बढ्नुपर्छ। गुमेको अधिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। घर आएपछि कुनै पनि कामधन्दा आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले सामान्यतया आफूले गरेको काममा अगाडि बढिरहनु राम्रो हुनेछ। अरूले आफ्ना लागि जेसुकै भनुन् तर आफूले सही कर्ममा अगाडि बढ्नुहोला। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू व्यापार क्षेत्रमा हुनुहुन्छ, तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि आज ग्राहक वर्गलाई केही खुसी पनि तपाईहरूले दिन सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले सबैसँग मिलिजुली काममा अगाडि बढ्न सक्ने खालको सङ्केत देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपानमा सुधार गर्नुपर्नेछ। आज गृहिणी वर्गका लागि मध्यम फलदायी समय हो। हुन त अरूलाई तपाईहरूले केही अर्ती पनि दिन सक्नुहुनेछ, भनाइ पनि खाइन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि अलि कमजोर भाग्य तपाईहरूका लागि रहनेछ। आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ तपाईहरू, तर बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अग्रसर रहनुभयो भनेदेखि राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नै राशिमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूलाई विशेष काम गर्दै जाँदा लाभ मिल्न सक्नेछ। आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अरूले सघाउन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफ्नो चाहिँ बल, आफ्नो बुद्धि, आफ्नो विवेक अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। न्यायिक अथवा कानुनी प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। न्यायिक अथवा कानुनी प्रतियोगितामा अगाडि बढिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज कसैलाई तपाईहरूले सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आफूले बनाएको योजनालाई सही तरिकाले कार्यान्वयन गर्न सक्नुहुन्छ। आज सबैसँग तपाईहरू घुलमिल पनि हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आफ्नै बलबुतामा काममा अग्रसर रहने महानुभावहरूलाई अग्रज व्यक्तिहरूको आशीर्वादको आवश्यकता चाहिँ पर्नेछ। तपाईहरू कानुनी अथवा न्यायिक कुनै पनि काममा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत चाहिँ लिनुपर्नेछ। तपाईहरूले पारिवारिक सुखका लागि अलि अग्रसर रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कृषिजन्य कुनै पनि क्षेत्रमा सक्रिय रहनुपर्छ कि भन्ने खालको सङ्केत देखिएको छ।
कृषिजन्य कार्यक्षेत्रबाट लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक उपार्जनका लागि सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ, सबैलाई आफूले साथ दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, जस्तै विद्या बुद्धिको विकासका लागि सक्रिय हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्ने खालको सङ्केत पनि देखिएको छ भनेदेखि गृहिणी वर्गका लागि राम्रो समय हो। घर गृहस्थमा तपाईहरूले काममा अग्रसर रहन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरू मेहनती हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्ने खालको समय रहन्छ भन्नुको मतलब यो हो। उत्तम भाग्यबल पनि तपाईहरूका लागि रहनेछ। विशेष रूपमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा केही सुधारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज अरूको उद्धारार्थ तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। धेरैले तपाईको कामको तारिफ गर्न सक्छन्, तपाईको मेहनतको तारिफ गर्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। विशेष रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज हजुरहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययनमा अग्रसर भइराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा जति पनि हजुरहरूले घर बाहिरका काममा सक्रिय हुँदै हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो होला। आजको दिनमा अलिकति जोस र जागरमा पनि वृद्धि हुनेछ। शुभाङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा घरिघरि छटपटाहट र चिन्ता बढ्न सक्ने खालको सङ्केत हो, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा, सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत अलि देखिएका कारणले गर्दा आफूले अरूको उद्धारार्थ चाहिँ खट्ने प्रयास गर्नुहोला। भन्नुको मतलब तपाईहरूले अरूको हितका लागि काम गर्नुहुन्छ भने चाहिँ राम्रो पनि केही हदसम्म हुन सक्नेछ। आजको दिनमा तपाईहरूले आफूमा केही जिम्मेवारी बन्न सक्छ, तपाईहरू प्रशंसित पनि बन्न सक्नुहुनेछ। आलस्य त्यागेर उत्साहपूर्वक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले समुचित स्थानमा धन व्यय गर्न सक्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। आज आफूले भनेको भन्दा अरू ठाउँमा कतै धन व्यय हुन्छ कि, धन खर्च हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज व्यक्तिगत सुखका लागि तपाईहरूको मन लालायित हुन सक्नेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले दूरदराजका आफन्त आदिसँग भेटघाट गर्न सक्नुहुन्छ अथवा तपाईहरूले दूरदराजका आफन्त आदिसँग वार्तालाप गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। अथवा प्रवास क्षेत्रमा रहनेहरूले घर परिवार नाता गोता आदिका समस्यालाई हल गरिदिनु पर्नेछ। विशेष रूपमा श्रमिक वर्गका लागि राम्रो समय हो। श्रम गरेर लाभ लिन सक्नुहुन्छ, तर हजुरहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र हजुरहरूले लाभ लिन सक्नुहुनेछ।
पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिएको छ। कृषि, तपाईहरुले पशुपालन आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरुले अरूको हितार्थ, अरूको उद्धारार्थ खट्दै गर्दाखेरि अलि भनाइ पनि खानु चाहिँ पर्छ कि अलिअलि भन्ने खालको सङ्केत देखिएको छ। जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले पठन पाठनमा धेरै मन दिन अलि सक्नुहुन्न कि आफ्नो पठन पाठनभन्दा बाहिरी विषयमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरुले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा हुनुहुन्छ भनेदेखि अलि बेसी तपाईहरुले मेहनत गर्नुपर्नेछ। रोजगार क्षेत्रमा खटिरहँदा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। पारिवारिक समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिएको छ। आज शिक्षा क्षेत्रमा तपाईहरुले अलि मेसो मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले आफूले कृषि, पशुपालन आदिका क्षेत्रमा अलि बेसी चासो दिनु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईहरु लगनशील भएर अगाडि बढ्न सक्नुहुनेछ भने राजनीतिक क्षेत्रमा पनि तपाईहरु अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। तर त्यहाँनिर खुट्टा तान्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्। शत्रुहरूबाट अलि बच्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरुले खानपानमा आज निकै सुधार गर्नुपर्छ, होइन भने स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। पारिवारिक समस्यालाई हल गर्नुपर्ने खालको समय रहन्छ। धार्मिक क्षेत्रमा अलि रुचि राख्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। निलो रङको प्रयोग गर्नु, उत्तर दिशातिर फर्किएर तपाईहरुले काम गर्नु अथवा विद्यार्थीवर्गले पनि उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनु राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहने।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले घर परिवार नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। दाजुभाइ बन्धु बान्धव आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। पोलदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। कर्म सिद्धिको समय हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। आम्दानी बढाउन सक्नुहुनेछ। उठ्नुपर्ने रकमलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू कृषि अथवा पशुपालन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू जति पनि उद्योग बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुन सक्नेछ। आफूले गरेका कामबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो प्रभाव अनुसार जस्तै आफूले काममा अगाडि बढिरहँदा तपाईहरूले आफ्नो हिसाबले अगाडि बढ्दै गर्दाखेरि पनि लाभ लिने समय हो। बौद्धिक प्रतिस्पर्धामा विजयी भइन्छ भन्ने खालको सङ्केत देखिन्छ र आफूले नजानेको कुरा अरूलाई सोधेर सिकेर अगाडि बढ्नु राम्रो हुनेछ। पशुपालन अथवा कृषि क्षेत्रबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज शरीरमा उत्साह र उमङ्ग प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले अलि बेसी खट्नुपर्छ अनि राम्रो हुन सक्नेछ।
तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विभिन्न आफूले कार्यक्षेत्रमा अगाडि बढ्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै स्वास्थ्य क्षेत्र तपाईहरूको बिग्रिरहेको थियो भने यसमा केही सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू गृहिणी वर्गका लागि राम्रो समय हो। आज काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। राजनैतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा दोस्रो व्यक्तिबाट लाभ लिने समय हो भनेपछि त्यस क्षेत्र पनि तपाईहरूका लागि ठिकै देखिन्छ। प्रेमी प्रेमिकाका लागि आज एक अर्काका समस्या बुझ्ने समय हो भने तपाईहरूका कुरा बिक्न सक्छ। तपाईहरूले विशेष अरूलाई साथ दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ र तपाईहरू अगाडि बढिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्छ। तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले शिक्षा प्राप्तिका लागि अलि बेसी मेहनत गर्नुपर्छ। हुन त विद्यार्थीवर्गलाई नराम्रो हुने खालको समय चाहिँ होइन, आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ आज अत्याधिक मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ र छात्र छात्रा विद्यार्थीवर्गले आज आत्तिन हुँदैन, आफूले विशेष लाभ पनि लिन सक्नुहुन्छ। अगाडि बढिरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। ध्वासे रङको प्रयोग गर्नु अझ राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा केही न केही सुखानुभूति कार्यक्षेत्रमा अगाडि बढिरहँदा हुन सक्नेछ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। मान्यजन वा अभिभावक वर्गका इच्छा पूर्तिका लागि समय तपाईहरूले निकाल्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। ठुला बडा र प्रतिष्ठित व्यक्तिहरूका साथमा सुमधुर सम्बन्ध तपाईहरूले कायम गर्न सक्नुहुनेछ। आज उद्यम र परिश्रमको राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो परिणाम तपाईहरूले कार्यक्षेत्रमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू आफूले पहिलेदेखि काममा अगाडि बढिराख्नु भएको छ भने सफल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। जान्ने बुझ्ने वा अनुभवी आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले ज्यादा दुविधा उत्पन्न हुने कुनै पनि काममा अगाडि बढ्नुभन्दा सही काममा अगाडि बढ्नु राम्रो हुनेछ। जुनसुकै काम गर्दाखेरि पनि आफूले आफूभन्दा माथिका कोही जान्ने बुझ्ने व्यक्तिहरू हुँदा उहाँहरूको निर्णय अनुसार अगाडि बढ्नु राम्रो हुनेछ। मान्यजन वा अभिभावक वर्गका इच्छा पूर्तिका लागि तपाईहरूले समय निकालेर अगाडि बढ्नुपर्छ। कर्मसिद्धिको समय पनि तपाईहरूका लागि रहन्छ। व्यावसायिक यात्राका लागि सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो काममा तल्लीन भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले काम गर्दै जाँदाखेरि दिन बितेको पत्तो पाइन्न भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका काममा अगाडि बढ्दै गर्दाखेरि अलि बेलैमा योजना बनाएर अगाडि बढ्नुहोला। हुन त प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। साथीभाइ इष्टमित्र आदिले साथ सहयोग तपाईहरूलाई गर्न सक्नेछन्।
जीवनसङ्गीसित भइरहेका वैचारिक मत भिन्नता आदिको अन्त्य हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। ऋण सापटी लिन दिनका लागि पनि समय नकारात्मक होइन। आज आफूले केही चाहेको खण्डमा पनि लिन सक्नुहुन्छ भने अरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आर्थिक लाभका लागि तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। नआत्तिनुहोला, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ, जति पनि हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, हजुरहरूले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, मान्यजन हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। आज धैर्य धारण गरेर काममा अगाडि बढे राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज विद्यार्थी वर्गले पनि सिन्दुरे रङको प्रयोग गर्ने, दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने भनेदेखि अझ राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। आफ्ना दैनिक क्रियाकलापमा विशेष खट्न सक्नुहुन्छ अनि सफल पनि बन्न सक्नुहुनेछ। सानातिना काम र घरेलु समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनु पर्नेछ। विशेष रूपमा आज तपाईहरूको योजनाहरू कार्यान्वयन हुन सक्नेछ। तपाईहरूले सामाजिक काममा रुचि राख्न सक्नुहुन्छ, अरूको उद्धारार्थ खट्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। तपाईहरूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। अरूको उद्धारार्थ हजुरहरूले काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढेमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले उत्साहमा वृद्धि हुन सक्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा विभिन्न तपाईहरूका कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिको अन्त्य हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। लक्ष्य अनुसार उपलब्धि हासिल गर्नका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। हुन त कृष्ण पक्षको चन्द्रमा हो, तर पनि अन्य ग्रहको प्रभाव राम्रै भएका कारणले गर्दा खासै हात्ती हाल्न पर्ने अवस्था चाहिँ होइन। तपाईहरूले आर्थिक केही सङ्कटहरू चाहिँ आउला, तर आर्थिक सङ्कटको जो समाधान छ त्यो समाधानको उपायहरू तपाईहरूले खोज्न सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आज धेरै ठुला ठुला कामहरू, योजनाहरूमा अगाडि बढ्नु, नयाँ काममा अगाडि बढ्नुभन्दा चाहिँ पुराना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। पुराना कामधन्दा आदिमा अग्रसर भइरहँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ, त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। पारिवारिक समस्यालाई हल गर्ने प्रयास गर्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्य क्षेत्रमा देखिएका विविध समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। स्वास्थ्यमा तपाईहरूमा कतै केही अप्ठ्यारा स्थितिहरू थियो भने खानपानमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। तपाईहरूले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले आफू अग्रसर भइरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। हजुरहरूले अलि बढी चासो आफ्ना क्षेत्रमा दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आज आफ्नो क्षमता अनुसार अगाडि बढ्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले घरायसी काम धन्दा भन्दा बाहिरका काम धन्दामा ज्यादा चासो दिन सक्ने खालको सङ्केत देखिएको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आर्थिक उपलब्धि हासिल गर्नका लागि निकै आफू खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आकस्मिक लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले प्राज्ञिक र बौद्धिक क्षेत्रमा आफूले भने जस्तो लाभ लिन अलिक गाह्रो परेको महसुस गर्नुहुनेछ। आज हरेक काममा आफू निकै योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ, सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। सानातिना व्यवसाय आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफूले होस पुर्याएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आर्थिक रूपमा सबैलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आफ्नो स्वास्थ्यमा केही खराब भइरहेको थियो, स्वास्थ्यमा केही अप्ठ्यारो भइरहेको थियो भने त्यसलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आर्थिक रूपमा तपाईहरूले पहिलेदेखि कुनै पनि समस्यामा पर्नु भएको थियो भनेदेखि त्यसबाट बाहिर निस्कनका लागि अग्रज महानुभावहरूको आशीर्वाद पनि तपाईहरूका लागि महत्त्वपूर्ण रहनेछ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले बौद्धिक क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने खालको सङ्केत घरभन्दा टाढा कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। ज्यादा बल मात्रै होइन, आफूले दिमाग पनि ख्याउने प्रयास गर्नुहोला। हजुरहरूले चोटपटकबाट जोगिनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। योजनालाई गुप्त राखेर अगाडि बढ्नुपर्छ। गुप्त योजना आज तपाईहरूले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरूले आज धेरै व्यक्तिहरूबाट बचेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूलाई अरूले केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो, तर धेरै ठुलो आफूले आशा मात्र गरेर बस्नु चाहिँ राम्रो हुँदैन। हजुरहरूले हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्य बिग्रने महानुभावहरू पहिलेदेखि हुनुहुन्छ भने स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज तपाईहरूले सही ठाउँमा सही काममा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पनि आफूले भने जस्तो हुन अलिकति गाह्रो पर्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले पनि विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले जस्तै आफूसँग भएको धन कतै कसैलाई सहयोगको रूपमा दिनुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ भने, विद्यार्थी वर्ग हुनुहुन्छ भने हल्का कालो कालो रङको प्रयोग गरेर अगाडि बढ्नु अनि उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले आफन्त, इष्ट मित्र आदिका साथमा मिलेर कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्नेछ। प्रतिष्ठित काम गर्दै सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। दाम्पत्य कुनै पनि सम्बन्धमा जस्तै दम्पतिका बीचमा केही अप्ठ्यारो भएको थियो भने त्यसलाई सुधार गर्ने सङ्केत देखिन्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। घर परिवार, नातागोता, इष्टमित्र आदिका साथमा तपाईहरूले आफू चाहिँ कुनै पनि यात्रामा अथवा भ्रमणमा निस्कने विचार गर्न सक्ने खालको सङ्केत हो भने मेवा मिष्ठान्न आदि खाने विचार तपाईहरूमा आउन सक्नेछ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ भने दिन मनोरञ्जनपूर्ण तपाईहरूले बनाउन सक्नुहुनेछ। आनन्द र रमणीयताका लागि धन र समयको खर्च हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। विशेष रूपमा घुमघाममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय भएका कारणले गर्दा धन खर्चमा पनि केही वृद्धि हुन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्तिको समय हजुरहरूका लागि रहन्छ। अतिथिसँग तपाईहरू घुलमिल हुन सक्ने अथवा आफूले आतिथ्यता प्राप्त गर्न सक्ने अथवा कसैलाई स्वागत गर्नुपर्ने यस्तो अवस्था तपाईहरूमा आउन सक्नेछ। तपाईहरूले साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। कसैले तपाईहरूलाई आज काम गर्दै जाँदा साथ र सहयोग पनि दिन सक्छन् भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो।
आज पहिलेदेखि कतै डुबेको अथवा कतै फसेको धनलाई उकास्नका लागि सक्रिय रहनु राम्रो हुनेछ भने हराएका केही चिज वस्तु आदि प्राप्तिका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आज कडा मेहनत गर्नुपर्छ र फल पनि राम्रै पाइन्छ भन्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरूको स्वास्थ्य क्षेत्र अलिकति कमजोर छ, स्वास्थ्यमा तपाईहरुलाई केही तनाव छ भने त्यसमा सुधारको संकेत हजुरहरूका लागि देखिन्छ। आज गृहिणी वर्गका लागि राम्रो समय हो। घरायसी कामधन्दा आदिमा हजुरहरूको रुचि बढ्न सक्छ। घरायसी कार्यक्षेत्रमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। राजनीतिमा तपाईहरुको विशेष ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै आफू प्रेमी प्रेमिका हुनुहुन्छ र सम्बन्धमा केही उतार चढाव थियो र सुधार गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय चाहिँ होइन। आज सबैसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरूले मान्ने गुन्ने आदि कोही आफन्त आदिसँग रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक प्रभाव राम्रो देखिन्छ। प्रवास क्षेत्रमा रहेर अध्ययनमा जोड दिने महानुभावहरूका लागि पनि राम्रो समय हो भने कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्छ, काममा हुनुहुन्छ भने पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। सिन्दुरे रङको प्रयोग गर्दा राम्रो हुन्छ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु अझ राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष तपाईहरूले काम धन्दा आदिमा खटेर अगाडि बढ्न सक्नुहुनेछ। तर्क, बहस, वाद विवाद आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले कार्यक्षेत्रमा विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुनेछ। आफन्त, मित्रवर्ग र सहयोगी आदिबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्नेछ। स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूमा बिस्तारै सुधार आउन सक्ने संकेत देखिन्छ। आज कुनै पनि कुरामा विचलित नभइकन आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। हुन त केही चुनौतीहरू पनि आउँछ, केही बाधा व्यवधान र अप्ठ्याराहरू पनि तपाईहरूमा आउन सक्नेछ। आफूले सबै कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विशेष प्रतिस्पर्धामा हजुरहरूको जित हुन सक्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तर्क, बहस आदिमा तपाईहरू पर्न सक्ने खालको संकेत देखिएको छ। कुनै पनि वाद विवाद आदिबाट हजुरहरू अलिक टाढा रहने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। अरूले गरे भनेका कुरामा हजुरहरूलाई चित्त नबुझ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। त्यसैले आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ अनि सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। प्राविधिक काममा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। परिस्थितिवश आफूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन, सञ्चार क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। व्यक्तिगत सुखका लागि तपाईहरू जागरुक हुन सक्नुहुन्छ। तपाईहरूको विचारमा पनि केही परिवर्तन आउन सक्छ भन्ने यस्तो संकेत देखिन्छ।
आज सबैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। काममा अगाडि बढिरहँदा राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। शिक्षा क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले अध्ययनमा जोड दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज रोजगार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, आफूले घरायसी कुनै पनि काम धन्दा आदिमा खटिरहँदा अरूबाट सामान्य मद्दत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ, सेतो रङको प्रयोग गर्दै दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्दा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। आज धैर्यवान बन्नुहोला। आत्तिने काम, डराउने काम आफूले पटक्कै नगर्नुहोला। विशेष रूपमा आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।